नडराउ रबि दाई, नडराउ रबि दाई। We want democracy. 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 We want justice.
10,000 जनता मार्ने केही गर्नु सक्नु भयो?
हामीले लगाएको छ भने हामी खतम गर्ने, तर तपाईँहरूसँग त्यो आँट छैन। त्यसले अझै तलब दिएको भए, बढी दिएको भए तपाईँलाई 10,000। पछाडिबाट रवि दाइलाई निकाल्न लागेको। होइन, यिनीहरूले यहाँ खेल खेलाइ हुन सक्छ, यहाँ बढी हल्ला भयो भनेर हामीलाई लगाउन खोजेको हुनसक्छ।
मैले रबि दाईलाई दिन सक्ने अरू केही पनि छैन मेरो आवाज बाहेक। र मैले उहाँको निम्ति मेरो आवाज समर्पित गर्न किन जरुरी छ भने आजको मितिमा यो देशमा सबैभन्दा राष्ट्रभक्त कोही छ भने त्यो रबि लामिछाने हो। रवि लामिछानेको रिहाईका लागि हामी तबसम्म बोलिरहनेछौँ जबसम्म उहाँलाई निष्पक्ष न्याय मिल्दैन। हामी बोलि नै रहनेछौँ।
सही हो, सही हो।
अनि तपाईँलाई धरानबाट आउँदा फेरि बाटोमा रोकियो भने के छ, के हो दाइ यो कुरो?
मलाई धरानमा आउँदा बाटोमा रोकिएको सत्य होइन, सत्य होइन, यो चाहिँ अफवाह हो। हामी चितवन सिधै आइपुगेका छौँ काठमाडौँमा।
अरूले भए प्रहरीलाई बदनाम गर्नको निम्ति हो हो रोक्यो भन्थ्यो होला, त हामी एकदम
हामी राष्ट्रभक्त प्रहरीलाई बदनाम गर्न चाहँदैनौँ, तर प्रहरीले पनि त मित्रता निभाउनु पर्यो नि।
रबि दाइ, रबि दाइ, रबि दाइ निर्दोष छ, रबि दाइ निर्दोष छ।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि दाईलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रबि दाईलाई रिहा गर, रबि दाईलाई रिहा गर,
बिस्तारै बिस्तारै
रबि लामिछाने जिन्दाबाद।
अब यो राज्यले गरेको दमन हो। अब आज हामीले चितवनलाई शान्त देखिरहेको छौँ, देख्नु भएको छ? आज शान्त छ कि छैन?
शान्त छ,
अहिले शान्त छ नि। किनभने एउटा नेतृत्वले गर्ने भूमिका के हो भने शान्तिपूर्ण रूपमा हामीले आमसभा गर्ने हो। आज अत्याधिक मान्छेको तपाईँको आज उपस्थिति नै भएको छ। यो निरन्तर हामी गर्छौँ।
आज 3 दिन भयो भजन कीर्तन।
ए, भजन कीर्तनमा जानुहुन्थ्यो, भजन कीर्तन छोडेर यता आउनु भएको।
भजन कीर्तन गर्दैन हामीलाई, पहिला यसलाई बचाउनु सकेका छैन, आउने भजन कीर्तन पूर्ण हुन्छ भनेर। दोषी चाहिँ नउम्कियोस्, निर्दोषी नफसोस्, त्यति उद्देश्य हो।
त्यही त।
यहाँ हरेक प्रकारका देख्न सक्नुहुन्छ, व्हिल चेयरमा पनि घामको प्रवाह नगरिकन चाहिँ आइराख्नु भएको छ।
देश विदेश सबै त्यो सबैले चाहिँ उनीहरूले चाहिँ के अरे राम्रै काम भएर नै उभिरहेको छन् तिनीहरू पनि। मैले पनि यहाँ सुनिरहेको छु, यहाँ अहिले कार्यक्रम। त्यसो भएर निर्दोषी मान्छे र राम्रो मान्छे चाहिँ होइन बचाउनु पर्छ। राम्रो मान्छे जहिले पनि के के हुन्छ, किन लुकाउँछ भने सरकारले कहाँ लान्छ थाहा छैन, सरकारले लुकाउन पाएन, त्यसले पनि लुकाउन खोजेको हो।
ए त्यहाँ भगाइराख्नु भएको छ।
छैन हामीलाई हेर कसैको दरखार, हे छैन हामीलाई हेर कसैको दरखार, यो रबिलाई नियादे अब सरकार, यो रबिलाई नियादे अब सरकार,
आजबाट लागू हुने गरी 5 दिन,
5 दिन।
शनिबारसम्मका लागि।
सर खास के भएर फेरि पनि थपियो अलिकति बुझ्न चाहिरहेको
सरकारी वकिलले 4वटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ, त्यो भिसेरा रिपोर्ट आउनको लागि 4वटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्र म्याद दियो।
सर अब के छ, 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के देख्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपमै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ, तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
सर अन्य त क्लियर भयो, दीपक बोरालाई के केस भन्नुभयो?
दीपक बोरा लगायतको न्युज 24का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने।
के तारिकमा हो?
होइन, उहाँहरू त तारिकमै हुन्छ।
सर जस्तो उहाँको श्रीमतीले पनि किटानी जाहेरी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न बाहिर।
होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिए, त्यही जाहेरी यहाँ आइसकेको छ।
सर पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्न पाएनौँ है।
तपाईँको अनुमान के छ सर, त्यो पोस्टमार्टम रिपोर्टको अनुमान के सुसाइड भनेर नै आउँछ?
होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्ने है।
यता तीर्थजी पनि हुनुहुन्छ, निकेताजीको काका हुनुहुन्छ।
म्याथ भयो, म्याथ भयो,
के छ परिवारको
5 दिनका लागि, 5 दिनका लागि
सर यो अलि डिटेल के के भयो अलिकति बताइदिनु अलिक राम्रोसँग।
आजबाट लागू हुने गरी थप 5 दिनको म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएको छ।
के के कारण चाहिँ सर त्यो अलिकति?
चारवटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दीपक बोहरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ, त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए त्यो डोरी खरिद गरेको पसलवालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू सिसी क्यामेराको फुटेजहरू छ त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो। अदालतले 10 दिन होइन 5 दिनको लागि मात्रै समय दिएको छ।
सर हजुरको शुभ नाम?
मेरो सुनिल पोखरेल।
त फेरि थप भएपछि पुनः आन्दोलन चर्किएको छ र यतिखेर हामी देख्न सक्छौँ प्रहरीले प्रहरी कार्यालय अगाडि बस्न दिएको छैन रबि समर्थकहरूलाई। अहिले यहाँ नारा लाग्न सुरु भइसकेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ माहौल। अलि अगाडिबाट काटौँ, कतिबाट छिर्नु, म लाइभ सुरु गर्छु। जाउँ जाउँ
रणनीति गरेर चाहिँ रविलाई फसाइरहेको छ, होइन? फसाउनका लागि दुनियाँ साजिस रचिरहेको छ, दुनियाँ किसिमको म्याद थपिरहेको छ। आज 5 दिनमा यो नेपाल प्रहरीले के अनुसन्धान गर्यो त? यो रविलाई छुटाउने एउटा उसले उ गर्न सकेन, किनकि केसमा भनेको अरू कोही पनि होइन, केपी ओली, प्रचण्ड र यहाँको रेणु दाहाल र
अगाडि जाउँ, राखेर।
अनुमति प्राप्त। पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रबि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
जस्तो एसपी साहब, यो थप म्याद सँगसँगै अब तपाईँहरूको अनुसन्धान आज तपाईँहरूले के के दाबी पेश गरेर यो म्याद थप्नुभयो?
यो हामीले त्यो के के गरियो भने त्यो हामीले मात्र भन्न मिल्दैन। त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग दाबी गरिरहेको हुन्छ। यति नै हो हाम्रो, अहिले अरू केही छैन, अरू केही छैन।
अनुसन्धानबाट के के पत्ता लाग्यो अहिलेसम्म?
अनुसन्धानमा त के के पत्ता लाग्यो भने यहाँ यसरी भन्न मिल्छ र? यो त हामीले अनुसन्धानमा पत्ता लागेको चिज चाहिँ अदालतमा पेस गर्छौँ, अदालतले त्यसको आधारमा चाहिँ निर्णय गर्छ।
पोस्टमार्टम रिपोर्टले के भन्यो आधिकारिक?
पोस्टमार्टमले के भने यो त अब हामीले चाहिँ अदालतमा त्यसको कुनै हामीले अदालतमा पेस गरेका छौँ, अदालतले भन्ने त्यही हेरेर त त्यही होला।
पोस्टमार्टम, अरू प्रहरीको ल्याब रिपोर्ट,
अरू ल्याब रिपोर्ट सबै हेरेर, किटानी जाहेरी सबै हेरेर त दियो होला।
अबको यो 5 दिन पर्याप्त हुन्छ?
5 दिनमा हामीले सक्दो प्रयास गर्छौँ। हामीले चाहिँ पुरै बल लगाएर हामीले सबै टिम जुटेर हामीले चाहिँ त्यसको अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेस गरिन्छ।
जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो त्यो?
जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ।
केही सञ्चारकर्मीहरूमाथि जाई लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ।
त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको पर्छ देखिन्छ प्रहरीको विरुद्धमा। हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो। हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन त्यस्तो। हाम्रो लागि सबै समान हो, सबै साथी हो हाम्रो।
जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो सीसीटीभी भिडियो फुटेज छ भन्ने कुरा कति सत्य हो चाहिँ?
त्यो अब त्यो जहाँ त्यसरी भएको थियो त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ। जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएका चिजहरू के पाइयो, कसरी अनुसन्धान सिलसिलामा के के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन।
अब 5 दिनमा तपाईँहरूको अनुसन्धान सकेर अन्तिम टुङ्गो लगाउनुहुन्छ?
अब अन्तिम भन्दैनौँ, हामीले 5 दिनमा हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ, त्यति भन्न सकिन्छ।
आजदेखि काउन्टिङ भयो नि त, फेरि 4 दिन भनौँ न,
आजदेखि भयो हो।
अब 4 दिन छ तपाईँसँग सिर्फ अनुसन्धान गर्नको लागि।
4 दिनमा हामी चाहिँ सक्दो प्रयास गर्छौँ। 4 दिनमै यो 5-10 दिनमा चाहिँ पेस गर्ने भन्ने होइन त। त्यो मुद्दाको 25 दिन हो चाहिँ अन्तिम।
तपाईँले आज कति दिनको म्याद माग्नु भएको छ अदालतमा?
हामीले 10 दिनको मागेको छौँ। के छ अरू?
ओके,
ल भयो ल।
यस्तो यस्तो भइरहेछ, त्यो गरेर हामी चाहिँ असुरक्षित भइसक्यौँ, के गरौँ भन्नुभएको छ। के छ थाहा छ? अस्ति हामीले कार्यक्रम सकेर यहीँबाट समापन कार्यक्रम गरेँ मैले आफैले, समापन भयो। भोलि यस्तो हिजोको र्याली कति रमाइलो भयो, कसैले कसैलाई टच गरेन। हामी यहाँबाट हिजो मैले तयारी गरेको थिएँ।
हेलो, सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। मेरो घर जुम्ला सिजा, सायद तपाईँहरूले सुन्नु पनि भएन होला, जुम्ला सिजा सोन्याउ गाविस। तपाईँको अहिले चाहिँ नगरपालिका अर्को पऱ्यो, अहिले चाहिँ नगरपालिका छुट्टै भयो। अहिले माओवादी सबै नयाँ सरकार आइसकेपछि पहिला चाहिँ मेरो घर चाहिँ जुम्ला चाहिँ सिजा अनि सोन्याउ गाविस हो। म हिजो तपाईँको 3 बजे आइपुगेको, बोल्ने मौका त हिजो पनि पाउँथेँ, कार्यक्रम सकिए रहेछ। जहिलेसम्म यो कार्यक्रम सकिन्न, यो न्याय पाउँदैन त्यहाँसम्म यहाँ अडिन्छु भनेर म बसिरहेको। मैले आफ्नै एकलौटे भाडा 2000 जानु लाग्छ, 2000 आउनु लाग्छ। म एउटा गरिब छोरा हुँ, अनि आलु रोप्छु, आलु खान्छु, ढाइरे पनि जग्गा छ। हाम्रो जुम्लामा न रेडियो बाहेक अरू युट्युब च्यानल केही छैन। म रेडियो मार्फत त्यो समाचार सुनेको।
गर्मीले मर्नु लाग्यो म त।
लगिसक्यो।
आउँछु भने। दिपकजी, के छ गुड न्युजहरू केही हुन सक्ने सम्भावना के छ? छ? तपाईँ कता बस्छ? हजुर, छ। हाम्रो ट्राइब के त कति बेलासम्म बाहिर निस्किनुहुन्छ होला, केही छ?
हजुर।
ओके, छोडिदियो बाटो।
कस्तो अनुभूति यहाँबाट छिर्दादेखिको माहौल होइन,
मैले हिजोदेखि नै एउटा कुरा भन्दै आएको छु कि यो कानुनमै त्रुटि छ। अब यो दोषीलाई कारवाही अनि निर्दोषीलाई न्याय भन्नुभन्दा पनि यो केस त मैले भन्छु कानुनमै त्रुटि छ। तेरो नाम लिएर मर्छु त म त मर्छु मर्छु तँलाई नि फसाउँछु भन्ने पनि नियतबाट ऊ प्रेरित हुनु।
गर्दाखेरि तिनजना महिला आज कति टेन्सनमा हुनुहुन्छ भन्नु न। निकिताजी, सम्झनाजी अनि अस्मिताजी, उहाँहरू आफैमा पनि टेन्सनमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दा त्यो फिल गरेर चाहिँ यो हाम्रो यो कानुनले चाहिँ त्यो दायरा पार गर्नु भएन के।
समस्याहरू केही छ कि, तपाईँको गुनासो के छ, त्यस्तै यस्तै।
के भन्नु खास तपाईँहरूलाई चाहिँ?
उहाँहरूले अब त्यही आफ्नो अब मलाई यति धेरै समयसम्म राख्नु नपर्ने हो, त्यस्तो राख्नुपर्ने जस्तो देखिँदैन, किन समय लम्ब्याइयो भन्ने यस्तै खालको गुनासो छ।
अहिले हामी थुप्रै कलाकार साथीहरू यहाँ चितवनमा छौँ, जिल्ला प्रहरी कार्यालयमा छौँ। मैले धेरैचोटि आइसकेँ, मैले रविजीलाई धेरैचोटि भेटिसकेँ। जति बाहिर न्युज आउँछ त्यो सबै हल्ला हो। संयम त अप्नाइदिनु होला, किनभने रविजी एकदम राम्रो, एकदम सुरक्षित हुनुहुन्छ, एकदम राम्रो व्यवस्थित हुनुहुन्छ, राम्रोसँग बस्नु भएको छ।
फेरि पनि स्वागत छ तपाईँलाई। यतिखेर हामी चितवन जिल्ला अदालत बाहिरबाट यो लाइभ लिएर उपस्थित भएका छौँ। यो प्रत्यक्ष प्रसारणको साथमा म महेश पाण्डे आएको छु र सँगसँगै ध्रुवजी पनि हुनुहुन्छ। र हामीले आज विशेष गरी चितवन जिल्ला अदालत परिसरबाट यो लाइभ देखाइरहेका छौँ। अब मैले आज के भइरहेको छ भनेर लगभग तपाईँहरूलाई जानकारी दिइसकेको छु। दाइ नमस्ते, बधाई छ तपाईँलाई।
सानो उमेरमा यस्तो फिल आएको थियो तपाईँको लागि है। तपाईँ अलवेज एकदमै लिडर भएर अगाडि बढ्नुहोस् है। मेरो शुभकामना।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले अहोरात्र प्रार्थना गरेर हाम्रो लागि मेहनत गर्नुभयो, उहाँहरू श्रमलाई प्रत्यक्ष कुनै ठाउँमा एउटा सम्बोधन गर्ने अथवा कुराकानी गर्ने भनौँ, एउटा भेला भनौँ, अथवा त्यसलाई एउटा मेरो लागि चाहिँ त्यो एउटा धन्यवाद सभा भनौँ, त्यो धन्यवाद सभा भोलि बिहानको प्रेस मिटमा हामी जानकारी गराउनेछौँ।
नरो स्ट्रङ, स्ट्रङ, be strong, be strong. यसलाई हामीले विजयको लागि लगेका छौँ। अब ऊ कहाँको मान्छे म कहाँको मान्छे है, रियल्ली कुरा भन्ने हो भने जब घटना भइसकेपछि उसले बोलाइसकेपछि जब हामी काम गर्दै गयौँ, प्रेम भएछ कि होइन? आज यसले के खाइ होली, के गरे होला, कहाँ बस्या होला, नानीलाई के गर भने सकभर भिड कम गरिदेऊ है, भिड कम गरिदेऊ है।
उता लगाएर उता बस्नुहुन्छ, बसेर गर्नुहुन्छ नि त, उहाँ बसेर गर्नुहुन्छ कि उहाँ।
हजुर यता आइदिनु ल साथी।
अस्मिताजीका केही कुराहरू थिए भने राख्न मिल्छ भने अलिकति राखिदिनु भयो भने
बलियो बनाएर बोल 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 बोल, सबैले हेर्ने हो, सबैले
हुन्छ। तपाईँलाई देखे तपाईँको आवाज सुन्न पाएनन्, के छ भनिदिनुहोस् न।
13 दिनको लागि आन्दोलन गर्नेले सुन्ने हो।
नमस्ते, म अस्मिता कार्की।
एकदम बलियो भएर बोल,
म चाहिँ एउटा पीडित महिला पनि थिएँ।
भन भन, बलियो भएर।
र मलाई चाहिँ लाग्छ कि के अरे अदालतले जुन निर्णयहरू गरे अनुसार होइन, मैले चाहिँ सम्मान गर्न चाहन्छु होइन। म पीडित पक्षको एउटा महिला भएर होइन, एउटा निर्णय जुन भयो, जुन मलाई चाहिँ साधारण तारिकमा छुट्यायो, मेरो थप प्रमाणहरू सहितको कारणले गर्दाखेरि म आज साधारण तारिकमा छुट्न गइरहेको छु। र मलाई चाहिँ एकदम मलाई चाहिँ यस्तो पीडामा रहेको बेला चाहिँ साथ दिनुहुने जिता बराल म्यामलाई चाहिँ म भित्रदेखि thank you भन्न चाहन्छु। उहाँ चाहिँ यहाँ हुनुहुन्छ होइन।
नरोइकन बोल, यहाँ पत्रकार बोलिरहेको छ त। ल भन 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 भन
अनि हट्टै उहाँले चाहिँ मलाई एकदम, मैले चाहिँ घरै कुराहरू सेयर गरेको थिएँ जुन त्यो घटना घटिसकेपछि होइन, उहाँले चाहिँ एकदम मलाई साथ दिनुभयो कि मेरो फ्यामिली सरह मानेर चाहिँ उहाँले अहिलेसम्म नि साथ दिइराख्नु भएको छ। त्यसै हर्टली thank you भन्न चाहन्छु। र सम्पूर्ण अरू सपोर्टको लागि बोलिदिनु हुने, सम्पूर्ण मेरो न्यायको पक्षको लागि बोलिदिनु हुने सम्पूर्णलाई म एकदम हार्टली thank you भन्न चाहन्छु। अरू बाँकी हाम्रो जुन फैसला हुन बाँकी नै छ, अहिले मुद्दाको क्रमहरू चाहिँ जारी हुनेछ, त्यसको क्रममा चाहिँ अघि बढिरहेको छु।
बलियो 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 बोल
र यो फैसलाबाट तपाईँ खुसी हुनुहुन्छ?
म अब धेरै बोल्नु मन छैन नि, नगरौँ कि, खुसी नै छु म।
बलियो।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद।
नमस्कार यहाँहरू सबैलाई म यो प्रेस मिटमा एकदमै स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै म यहाँहरूले अनवरत रूपमा समाचार सम्प्रेषण गरेर हाम्रो बारेमा के भइरहेको छ संसारभरिका आम जनमानसलाई जुन सूचना अहोरात्र खटेर तपाईँहरूले दिनुभयो र त्यसका लागि तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ भनेर नै आज यो तपाईँहरूलाई विशेष गरेर सम्पूर्ण प्रेस जगतलाई धन्यवाद ज्ञापन गर्नका लागि राखिएको प्रेस मिट हो। यसमा तपाईँका केही जिज्ञासाहरूमा म केही जवाब दिने कोसिस गर्दछु। तर।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, देश विदेशबाट हामीलाई तपाईँको युट्युब च्यानल, तपाईँको न्युज मिडिया या टेलिभिजन, विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा परिवारलाई, आफन्तलाई, सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा आइरहँदा, अहिले जुन कन्डिसनमा हामी छौँ, आज तपाईँहरूको सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरूलाई हामी यो प्रश्न उत्तरको शैलीमा छौँ अहिले।
र आदरणीय भाउजू निकिता पौडेल पनि यहाँ आइसक्नु भएको छ। एकचोटि प्लिज भाउजूलाई अगाडि आइदिनु अनुरोध गर्छु।
सहयोग र समर्थन गर्नुभयो। यो एउटा पत्रकारका रूपमा हामी अथवा म पनि धेरै खुसी भएको दिन हो आज। सम्भवतः तपाईँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ र यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा हामीले सम्पन्न गर्न सकेनौँ भने, यहाँ कुनै पनि घटना परिघटना भयो भने त्यसको दोष अपदोष सबै हाम्रो अथवा तपाईँहरूको जिम्मामा पर्ने भएकाले यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा सम्पन्न गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय महानुभावहरू, यो प्रचण्ड गर्मीमा साथ सहयोग र समर्थन दिन यति धेरै महानुभावहरू यो चौरमा उभिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई हामी न्यानो नमस्कार व्यक्त गर्न चाहन्छौँ। हो, धेरै दिनदेखि सडकमा उत्रिनु भएको छ, स्वाभाविक रूपमा तपाईँहरूसँग पनि थकान छ, तर थकानका बीच पनि यो उत्साह, यो उमङ्ग बोकेर एउटा पत्रकारका पक्षमा आवाज उठाउन जसरी तपाईँहरू यो मैदानमा भेला हुनुभएको छ, तपाईँहरूको यो साथ, सहयोग र समर्थनप्रति हामी विशेषतः हार्दिक आभार व्यक्त गर्दछौँ र रबि लामिछानेजीका अभिव्यक्तिहरू हामीलाई सुन्नु छ।
तपाईँहरू सबैलाई साँच्ची राखेर एउटा मात्र प्रतिबद्धता गर्न चाहन्छु, जुन दिनसम्म हामी पत्रकारिता काम गर्छौँ त्यो दिनसम्म जनताको पक्षमा मात्रै काम गर्नेछौँ, जनताको आवाज मात्रै बोल्नेछौँ।
न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया। एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभा समारोह जमघटहरू देखेका हौँ। धेरै मानिसलाई लाग्दथ्यो कि यो देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा जुलुस विरोध आवाजहरू उठ्छन् भन्ने कुरा। तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिज्ञ होइनौँ। आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ। भगवानसँग प्रार्थना गर्दा आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ, हाम्रो रिहाईको माग गर्नुभएको छ। र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै, यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। Never, never ever. यति धेरै आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। यो छाती अझै चौडा छ, यो शिर अझै उचो छ, तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ। हामीले धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ। आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ।